यीशु ख्रीष्टले अधिकार दिएको छ, त किन नाटक गर्दैछस्? निकाल त्यो बाँधे कहाँ कहाँ के के बाँधेको छ मलाई सबै थाहा भइसक्यो। को होस् त? कहिलेदेखि बसेको? के हो तेरो नाम? के हो तेरो नाम?
लुशिफर।
लुशिफर भन्न लाज लागेन तँलाई अहिले? हँ? तैँले मानिसलाई भरमाएर एक कोरो बनाएर तँलाई थाहा छैन वचन? हँ? तेरो नर्कको ढोकाहरू बन्द भएको छ। यीशुले आज मण्डलीलाई हतियार बनाउनु भएको छ। यीशुले मण्डलीलाई तलवार बनाउनु भएको छ। यीशुले मण्डलीलाई आगो बनाउनु भएको छ। यीशु मण्डलीको शिर हुनुहुन्छ, चट्टान हुनुहुन्छ। तँलाई थाहा छैन? किन आइस योसँग? किन आइस भनेको?
परमेश्वरमा बढ्न खोज्ছি।
हँ?
यो परमेश्वरमा बढ्न खोज्ছি।
अनि यो त परमेश्वरको सन्तान सृष्टि हो, बढ्न खोजिहाल्छन् नि। अनि तँलाई चाहिँ के को जलेको नि? तैँले नबढ भने पनि बढ्छ नि, उसले यीशु पाकिछे।
म बढ्न दिन्न यसलाई।
किन? किन बढ्नु दिन्नस्? तेरो घन्टीहरूलाई अब म नासरी यीशुको नाममा तोड्दछु, टङ्गी फुटाउँछु। तैँले मानिसलाई भरमाउँछस्? तेरो दिमाग कुचल्ने अधिकार मलाई यीशुले दिएको छ। तँलाई नर्कमा फ्याँक्ने अधिकार पनि मलाई यीशुले दिएको छ। तेरो नर्कबाट मलाई निकालेर मलाई अधिकार दिएको छ। मण्डली, आज हामीले येशू ख्रीष्टलाई राम्रोसँगले नजानेर अनि यीशुलाई जानेर सल्लाहकार पवित्र आत्मालाई जो बत्तिसमा लिएर यीशुको आज्ञामा पानीमा डुबेर जो उँभो निक्लेर पवित्र आत्मा स्वर्गबाट आउनुहुन्छ अनि पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ। सल्लाहकार पवित्र आत्मालाई नबुझेर आज मानिसहरूले धेरै सेवकाईलाई नजानेर शैतान लुसिफरले वापस समस्या दिइरहेको छ। भिडियो हेर्नुहोस् लुसिफरले, अनि भिडियो हेर्नुहोस्, विश्वासीको जीवनमा शैतानले घर बनाएपछि पवित्र आत्माले विश्वासीको शरीरलाई मन्दिर बनाउने ठाउँमा शैतानले घर बनायो भने कसरी काम हुन्छ? विश्वासीको जीवनमा येशू ख्रीष्टले विश्वासीको शरीरमा येशू ख्रीष्टले राज्य गर्ने ठाउँमा चाहिँ शैतानले राज्य गर्यो भने कसरी स्वर्ग जानुहुन्छ? त्यही भएर आज टिचिङ अनि पिचिङ भनेर धेरै प्रचार भइरहेछ तपाईँको बिचमा। अन्य भाषा अगमबानी भनेर धेरै प्रचार भइरहेछ तपाईँको बिचमा। तर पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ कि हुनुहुन्न? पवित्र आत्माको सेवकाई छ कि छैन? तपाईँसँग पवित्र आत्मा भएपछि पवित्र आत्माले चाहिँ कुनै पनि शैतान लुसिफरको दान वरदान स्पिड, लुसिफरको 666 को दान वरदान, लुसिफरको आत्माको शक्तिलाई तपाईँको शरीरमा बस्न दिनुहुन्न। तपाईँको शरीरभित्र चाहिँ पवित्र आत्मा हुनुपर्छ र यीशुको आज्ञा, तपाईँ यीशुको आज्ञामा सर्नुहोस्, पवित्र आत्माको भरपुरीमा खडा हुनुहोस्, तपाईँलाई येशूले सिकाउनुहुन्छ है। आज लुसिफरले मण्डलीलाई आक्रमण गरेको छ, मानिस म क्रिस्चियन भनेको छ अनि शैतानलाई पुरा अधिकारले राखेको छ। अलिअलि थोडा बहुत तपाईँको शरीरमा बिमार हुनु स्वाभाविक कुरा हो, तर तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो भने कसरी तपाईँ बिमारी हुनुहुन्छ? म तपाईँलाई भन्छु, हरेक रोग बिमार 666 को अर्थ के हो, लुसिफरको दान वरदान आत्माको अर्थ के हो त्यो बुझ्नु, अनि स्वर्गको परमेश्वर येशू ख्रीष्टको आत्माको दान वरदान पवित्र आत्मा सल्लाहकार को त्यो जान्नु। पवित्र आत्मा सल्लाहकार तपाईँले जानेपछि तपाईँ क्रिस्चियन यीशुलाई ग्रहण गर्ने बित्तिकै पवित्र आत्माले चाहिँ तपाईँलाई त्यो लेभलमा लानुहुन्छ। त्यही भएर अभिषेकी जनसँग जुट्नुहोस्, अभिषेकी जनबाट ग्रहण गर्नुहोस्, अभिषेकी जनबाट तपाईँ बत्तिसमा लिनुहोस्, अभिषेकी जनको साथ सङ्गति सेवामा जुट्नुहोस्। तपाईँ आशिषको व्यक्ति, आशिषको अगमवक्ता, आशिषको प्रेरित, आशिषको पास्टर, आशिषको प्रचारक बन्छ। तपाईँ सेवकाईलाई एकदम जान्नुहोस् है। प्रचार गर्नु त स्कुल पढेकोले जसले पनि बाइबल पढेर प्रचार गर्नु सक्छ, तर पवित्र आत्माबाटको प्रचारले चाहिँ राज्यलाई परिवर्तन गर्छ अनि अभिषेकलाई अनि त्यहाँदेखि आशिषलाई छोड्छ अनि परमेश्वरको महिमाद्वारा सेवकाई हुन्छ। परमेश्वरले राज्यलाई आशिष दिनुहुन्छ।
धन्यवाद दिन्छु यो घडी। पवित्र आत्मा मेरो परमेश्वर, तपाईँ जिउँदो हुनुहुन्छ। प्रभु येशू तपाईँ जिउँदो हुनुहुन्छ मेरो पिता। अब यसको दुःखलाई अरू कसैले पनि बदल्न सक्दैन तपाईँ बाहेक। तपाईँ महान हुनुहुन्छ येशू, तपाईँ जिउँदो हुनुहुन्छ। यतिखेर तपाईँको आत्मा त्यो ठाउँमा उत्रियोस्। यसको भित्रको डरहरू, तरासहरू, तकलिफहरू, उल्टो पुल्टो त्यो सपनाहरू नष्ट भएर जाओस्। हे येशू, ठस छोड्दे, छोड्दे भनेको। यसले यीशुमा ग्रहण गरेको छ, यसले यीशुलाई प्रभु भनेको छ, यसले यीशुमा सरेको छ। अनि यसको लागि चाहिँ स्वर्गबाट परमेश्वरले यसलाई बोलाउनु भएको छ यीशु नामबाट। आइज, यीशु ख्रीष्टको नाममा छोड्दे भने मैले, छोड्दे। प्रभु त्यो ठाउँमा छ, त्यो घरमा छ, त्यो परिवारमा छ, त्यो जातिहरूमा छ, जहाँ कि तपाईँले परमेश्वर यसलाई बोलाउनु भएको छ। यो भित्रको खराब कुराहरू सबै तपाईँको आत्माबाट, येशू ख्रीष्टको रगतबाट प्रभु यसको शरीरलाई, यसको प्राणलाई जुन पनि बन्धनले समस्या दिएको छ अहिले नि यत्तिखेर स्वतन्त्र पारिदिनुहोस्। तपाईँको आत्मा त्यो ठाउँमा उत्रियोस्, किनकि तपाईँको वचन जिउँदो छ, तपाईँलाई ग्रहण गरेको छ। प्रभु यो तपाईँको छोरी हो मेरो प्रभु भनेर तपाईँलाई बोलाएको छ। प्रभु ढोका खोलिदिनुहोस् यसको पतिको लागि, यसको लागि। प्रभु तपाईँले त्यत्रो छुटकारा चङ्गाइ दिनुभएको थियो, वापस यसले त्यो घरमा त्यो ठाउँमा सङ्गति नपाएर प्रभु यो दुःखी भएको छ। प्रभु तपाईँले ढोका खोलिदिनुहोस्। प्रभु परमेश्वर तपाईँमा सम्भव छ सबै कुराको। तपाईँ थोमा भएर क्रुसमा काटिनु भयो, रगत बगाउनु भयो, तपाईँमा सबै कुराको सम्भव छ। येशू जिउँदो हुनुहुन्छ, येशू तपाईँ जिउँदो हुनुहुन्छ। येशू तपाईँलाई म धन्यवाद भन्छु। त्यही ठाउँमा अहिले उत्रेर तपाईँ आफै बोल्नुहोस्। पवित्र आत्मा मेरो सल्लाहकार परमेश्वर, म भित्र भएको पिता प्रभु येशू ख्रीष्टको प्रेम प्रकट होस् त्यो ठाउँमा। यस्तो चमत्कार हुन दिनुहोस् प्रभु, त्यो प्रेम प्रकट होस्। जिजस, तपाईँले क्रुसमा मानव जातिको लागि काटिनु भयो, क्रुसमा उन्निनु छेडिनु भयो, रगत बगाउनु भयो। मानिसलाई विजय ल्याउनको लागि तपाईँले रगत बगाउनु भयो अनि शत्रुको ढोकाहरू सबै अन्धकार, सबै नराम्रो आत्माको त्यो सबै अन्त गरिदिनु भयो। यसलाई जुन आत्माले सताएको छ प्रभु तपाईँ आफै उत्रेर बात गर्नुहोस् योसँग। तपाईँको प्रेमले यसलाई बदलिदिनुहोस्, तपाईँको चमत्कारले यसलाई बदलिदिनुहोस्, तपाईँको नाउँले यसलाई स्वर्गको छोरी बनाउनुहोस् प्रभु। यसको पति, यसको बच्चा, यसको घरमा सासू ससुरामा जो पनि अन्धकार दुष्ट दियाबलसको खेल चलिरहेको छ त्यो बन्द होस्। यसले घुँडा टेकेर पुकार्दा बन्द होस्। त्यो ठाउँमा स्वर्ग खुलोस्, स्वर्गले राज्य गरोस्, येशू ख्रीष्टको आत्माको शक्ति त्यो ठाउँमा होस्। छोड्दे, छोड्दे भने मैले तँलाई। अब येशू मसीह मात्र प्रभु हुनुहुन्छ भनेर उसले जानिसकेछ। यो बहिनीले परमेश्वरलाई मेरो प्रभु भनेर पुकारेको छ। त को होस् त्यसलाई सताउने दुष्ट अन्धकार घिनित आत्मा, तेरो अन्त क्रुसमा भयो, तेरो अन्त क्रुसमा भयो। यसको घरबार कसैले बिगार्नु सक्दैन। योबाट त त्यो घर परिवार, यसको पति परिवार बाँच्नेछ, त्यो ठाउँ बाँच्नेछ। यिनीहरू जुन जाति हो यिनीहरू, त्यो जातिबाट परमेश्वरले बोलाउनु भएको छ त्यो बचाउनको लागि। छोड्दे भन्दैछु,
एकै झड्कामा जा भनेर मैले तँलाई यीशु ख्रीष्टको नाममा आज्ञा गरेँ। त्यो भित्रबाट सबै बाहिर निकाल। कहिले आउने होइनस् त। त्यो यसलाई के तैँले बनाएको थिइस् र? हँ? तँ यसको बाउ होस् र तँ यसको आमा होस्। यसलाई बनाउने ईश्वर स्वर्ग छोडेर आएर यीशु नाम दिएर जन्मिनु भएको छ र क्रुसमा थोमा भएर काटिनु भएको छ। त्यो शरीरको कोर्राले यो निको भएकी छ। यो बहिनीको आत्मा प्राण शरीरलाई छोड भन्दैछु मैले। वचन क्रियाशील छ। एकै झड्कामा जा, त दुष्ट नर्कमा फ्याँकिएको छस्। तैँले भरमाउने बकाउने अधिकार छैन। नाटक नगर भन्दैछु मैले तँलाई। यसलाई तैँले बनाएको होइन, यसलाई आफ्नो स्वरूपमा अनि यो अदृश्यमा अनि यो जुन अदृश्यमा परमेश्वर योसँग रहेर यसलाई बनाउनु भयो र आज उहाँले आफ्नो यीशु नाम दिनुभयो। एकै झड्कामा निकाल भनिसकेँ मैले। यसको शरीरमा, यसको प्राणमा, त्यो शरीर यसको तेरो होइन मैले भनिसकेँ। त्यो नाटक नगर, पुरै निकालेर अनि यसलाई त्यो यीशुको बाटोमा जिउने यीशु आउनुभएको छ। छोड भनिसकेँ मैले तँलाई। के को नाटक गरेको, कसलाई देखाएको थियो? तैँले देखाएको कसलाई होस्? यो त परमेश्वरको स्वरूप हो। यसलाई त परमेश्वरले जन्म दिएको, परमेश्वरले बनाएको, परमेश्वरले निर्माण गरेको। आइज छिटो, जो छ भुँडीभित्र बाहिर निकाल सबै। गइस कि गइनस् भनेको यो शरीर तेरो होइन। मैले तँलाई के भन्दैछु, कलवरी क्रुसमा थोमा भएर यीशु काटिनु भयो। यसको लागि मोल तिरेर यीशुलाई प्रभु भनिसकेको छे। प्रभु यीशुलाई मेरो उद्धारकर्ता भनेर यसले स्वीकारेकी छ। जसले पृथ्वीमा यीशुलाई मेरो प्रभु भनेर उद्धारकर्ता भनेर स्वीकार्छ त्यो परमेश्वरको सन्तान बन्नेछ। त्यो अधिकार यीशुले दिएको छ, बुझिस् न? सृष्टिकर्ता ईश्वरले त्यो अधिकार यीशु ख्रीष्टको नाममा दिएको छ। त को होस् भनेको? सृष्टिकर्ता भन्दा ठुलो होस् त दुष्ट? हँ? ओइ शैतान, निकाल भनिसकेँ त मैले। निकाल्न के नाटक देखाएको? त्यो जिब्रो देखाएर यताउता देखेर त्यो शरीर तेरो होइन। यो शरीरमा अब परमेश्वरले राज्य गर्नुहुन्छ। त्यो लाछा लिङ्गा बनाएको, त्यो भित्र भित्र धमेराले खाए जस्तो खाएर त्यो खोक्रो बनाएको शरीरलाई छोड, अब यीशुले नयाँ बनाउनुहुन्छ। निक्ली भनिसकेँ मैले। कहिलेदेखि बसेको? निक्ली, मैले तँलाई यीशुको नाममा आज्ञा गरेँ, एकै झड्कामा लैजा। अब यीशु ख्रीष्टले अधिकार दिएको छ, त किन नाटक गर्दैछस्? एकै झड्कामा लैजा भनेको कसलाई तमासा देखायो तैँले? तेरो तमासा हेर्ने सेवक होइन म, तँलाई अन्त गर्ने सेवक हो म। मलाई त्यो अधिकार दिएको छ यीशु ख्रीष्टले, स्वर्गबाट क्रुसबाट दिएको छ अधिकार। ओ जिजस, ओ हो हो, तँलाई टुक्रा टुक्रा बनाउने हतियार बनाएको छ परमेश्वर, हतियार बनाउनु छ। त्यो नाटक नदेखा, छिटो छिटो प्रकट हो। अबदेखि त्यो शरीरमा कहिले आउने छैनस्, बास गर्ने छैनस्। पुरा निकाल। त्यो बाँधे कहाँ कहाँ के के बाँधेको छ मलाई सबै थाहा भइसक्यो। को होस् त, कहिलेदेखि बसेको?
के हो तेरो नाम? छिटो भन्न, को होस् त भनेको? के हो तेरो नाम?
लुशिफर।
लुशिफर भन्न लाज लागेन तँलाई अहिले? हँ? क्रुसमा यीशुले तेरो ढोका बन्द गरेको थाहा छैन? हँ? तेरो ढोका बन्द गरेको यीशुले थाहा छ कि छैन भनेको? ओइ, तेरो खातिर मेरो यीशु क्रुसमा काटिनु भयो, टाँगिनु भयो, रगत बगाउनु भयो। तैँले मानिसलाई भरमाएर एक कोरो बनाएर तँलाई थाहा छैन वचन? हँ? तेरो नर्कको ढोकाहरू बन्द भएको छ। यीशुले आज मण्डलीलाई हतियार बनाउनु भएको छ। यीशुले मण्डलीलाई तलवार बनाउनु भएको छ। यीशुले मण्डलीलाई आगो बनाउनु भएको छ। यीशु मण्डलीको शिर हुनुहुन्छ, चट्टान हुनुहुन्छ। तँलाई थाहा छैन? हँ? थाहा छ कि छैन भनेको? फेरि किन नबोलेको त लुशिफर? लुशिफर त बोल्छ त होइन? त्यो जिब्रो निकालेर तमासा नाटक गर्छस्। यीशु स्वर्ग जिउँदो छ, स्वर्गदूत यीशु ख्रिस्ट परमेश्वर। ओ जिजस, आज हेर तेरो हालत के हुन्छ। किन आइस? किन आइस योसँग? किन आइस भनेको?
परमेश्वरमा बढ्न खोज्ছি, यो परमेश्वरमा बढ्न खोज्ছি,
अनि यो त परमेश्वरको सन्तान सृष्टि हो, बढ्न खोजिहाल्छन् नि। अनि तँलाई चाहिँ के को जलेको नि? तैँले नबढ भने पनि बढ्छ नि, उसले यीशु पाकिछे।
म बढ्न दिन्न यसलाई।
किन किन बढ्नु दिन्नस्? तेरो घन्टीहरूलाई अब म नासरी यीशुको नाममा तोड्दछु, टङ्गी फुटाउँछु। तैँले मानिसलाई भरमाउँछस्। तेरो दिमाग कुचल्ने अधिकार मलाई यीशुले दिएको छ। तँलाई नर्कमा फ्याँक्ने अधिकार पनि मलाई यीशुले दिएको छ। के सोच्दैछस् तैँले? कोसँग बोल्दैछस्? बढ्न दिन्नस्। तेरो बाउले बनाएको यसलाई हो र मेरो येशूले गरेको सृष्टि हो यो। तेरो नर्कलाई त क्रुसबाट बन्द गरेर येशूले मण्डली बनाएको छ। तेरो नर्कबाट मलाई निकालेर मलाई अधिकार दिएको छ। आज मैले येशूलाई पाएर त्यो अधिकारको हतियार बनाउनु भएको छ। आज म तँलाई नर्कको कुण्डमा पनि पत्तालमा फ्याँकिदिन्छु। तँलाई थाहा छैन येशू क्रिस्ट जन्मेर तैँले कति परीक्षा गरिस् र येशूले विजय ल्याउनु भयो भनेर। तैँले किन नमन गरिनस् यीशुको? यीशुको नमन गर अहिले। येशू क्रिस्टको पाउ पर बढ्न दिनस्। त्यो घर अनि यिनीहरूको फ्यामिली सबै बाँच्नेछन्। अब परमेश्वरले त्यतिकै जोडेको छ गंगा प्रसाद आचार्यसँग। ओइ लुशिफर, को को छस्? मेरो येशू, तपाईँ जिउँदो परमेश्वरको शक्ति अब त्यहाँ उत्रिनेछ। पवित्र आत्मा तपाईँ आफै उत्रेर तपाईँको येशू क्रिस्टको स्वर्ग अग्निदूतहरू, मिखाइलका अग्निदूतहरूलाई म घोषणा गर्छु। आज मिखाइलका अग्निदूतहरूलाई घोषणा गर्छु। अब आत्माको लडाइँमा खडा हुनेछ। त दुष्टहरू त्यहाँ आउनेछन्, तँलाई टुक्रा टुक्रा बनाएर, ओहो हो, तँलाई टुक्रा टुक्रा बनाएर फ्याँकिदिनुहुन्छ मेरो यीशुले आज। त लुसिफरको स्थान बन्द भएको छ कलवरी क्रुसबाट। सबै सबै त्यो भित्रको घरहरू तेरो तोडिनेछ। त्यो भित्रको तेरो योजना युक्ति 666 को त्यो प्लानहरू भत्किनेछ आज। त्यो भित्रको, यो बहिनीभित्रको, त्यो भुँडीभित्रको तैँले बनाएको सबै रोग बिमारहरू 666 को स्पिडको प्लानहरू, त्यो सबै पर्खालहरू भत्किनेछ। त्यो पहाडहरू समतल्ल हुनेछ। त्यो मरुभूमिहरूमा परमेश्वरले खोला निकाल्नु हुनेछ। येशू मसीह पानी भएर आउनुभएको छ। ठस जिजस ठस, परमेश्वरको आत्माको शक्ति त्यो ठाउँमा, पवित्र आत्माको आगो त्यो ठाउँमा। लर्ड जिजस, अहिले यतिखेर स्वर्गको हातलाई म त्यो ठाउँमा बोल्दछु। येशू ख्रीष्ट तपाईँको हात छेडियो। आज यो लुसिफरले म हुँ भन्यो, प्रभु येशू त्यो हात तपाईँको छेडिएको छ, बढाइदिनुहोस्, बढाइदिनुहोस्, बढाइदिनुहोस्। यसले ग्रहण गरेको छ, यसले मेरो प्रभु भनेको छ, यतिखेर तपाईँको हात बढाइदिनुहोस्। तपाईँको आत्माको आगो त्यो ठाउँमा उत्रिनुपर्छ। अनि त्यो मिखाइल स्वर्गदूत लडाकु अग्निका दूतहरू त्यो ठाउँमा टच। अब त्यो दुष्टको योजना युक्तिहरूलाई टुक्रिएको छ। ओइ बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। अब येशूको नाममा मलाई अधिकार दिएको छ, म घोषणा गर्दैछु, बन्द गर, त्यो नष्ट हुनेछ, नष्ट हुनेछ। आज परमेश्वरको हात त्यहाँ म बोल्दछु। प्रभु येशू मसीह तपाईँको हात बढेको छ, टच। अहिले नि यतिखेर परमेश्वरको आत्माको शक्ति त्यहाँ बढेको छ। लर्ड जिजस, यसको लागि त हात छेडियो। यो बहिनीलाई तपाईँले प्रेम गर्नुहुन्छ, यसको घर घरनाबाट यसलाई बोलाउनु भएको छ। यसको आमाको पेटमा यो अदृश्य हुँदाखेरि तपाईँले दृश्य हालेको छ। प्रभु तपाईँले यो संसारमा यसलाई असल बनाउनुहुन्छ, किनकि तपाईँले आफ्नो नाम यसलाई प्रकट गर्नुभएको छ। पिता, पुत्र, येशू मसीह, येशू ख्रीष्ट नाम तपाईँको। लर्ड जिजस, जिजस, प्रभुले टच गर्नुहुन्छ, प्रभु यस स्पर्श गर्नुहुन्छ। यो भित्रको बाँधिएको सबै बन्धनहरू आज नष्ट हुनेछ। भेदहरू, यसको सबै खराब, यो भित्रको सबै खराब कुराहरू, भेदहरू सबै, त्यो बोक्सी विद्ये भेदहरू सबै नष्ट हुनेछ। प्रभु यसले त्यहाँ प्रार्थना गर्दा तपाईँको स्वर्गले राज्य गरोस्, तपाईँको आत्माले राज्य गरोस्। प्रभुले टच गर्नुहुँदैछ। ओहो हो हो, जिजस, पवित्र आत्मा मेरो परमेश्वर, तपाईँको जिउँदो आराधना यसमा खुलेको छ। लर्ड, तपाईँले यसलाई प्रेम गरेको, तपाईँले यसलाई मन पराएको, स्वर्गबाट तपाईँले बोलाएको यीशु नाम दिएर आज त्यो क्रुसबाट यो लुकिँदैछ। आज त्यो क्रुसको रगतको करारभित्र यो ढाकिँदैछ। आज यो ओहो हो हो हो, जिजस टच, स्वतन्त्र, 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 येशू नासरीको नाममा स्वतन्त्र। प्रभु तपाईँ दयालु हुनुहुन्छ, तपाईँले यसलाई आशिष दिनुहुन्छ। म विश्वास गर्छु यो तपाईँमा रहनेछ। तपाईँमा अब तपाईँको एउटा सेवक भएको कारणले प्रभु म तपाईँलाई विश्वास गर्छु, तपाईँसँग जोडिएको छु। यसको घरमा, यसको साथमा, यसको पतिको साथमा, पतिको काममा, बिजनेसमा, अनि यसको बच्चामा, सासू ससुरामा, यिनीहरूको जातिमा तपाईँ जोडिनुहुन्छ। मेरो प्रार्थनाको उत्तर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ आफै काम गर्नुहुन्छ त्यो ठाउँमा, अनि यिनीहरूको लागि ढोका खोलिदिनुहुन्छ। तपाईँले स्वर्गबाट आएर आशिष दिनुहुन्छ। बोझमा दबिएका मेरो पास आओ, म तिमीहरूलाई विश्राम दिन्छु भन्नुभएको छ। अब यो बोझहरूलाई तपाईँले तस नस गरेर टुक्रा टुक्रा बनाएर तोडिदिनु भएको छ। म विश्वास गर्छु दयालु कृपालु परम प्रभु तपाईँको नाउँमा धन्यवाद। आजको प्रार्थना अझै बहुमूल्य र शक्तिशाली यसको उत्तर बन्यो। पहिला कसरी तपाईँले यसलाई उत्तर दिनुभएको थियो, चङ्गाइ दिनुभएको थियो, छुटकारा दिनुभएको थियो, बाइबल वचन पढ्ने तपाईँमा रहने बनाउनु भएको थियो। फेरि यसले बुझेन, अनि प्रभु अब बुझ्छ। अब प्रभु तपाईँले असल बनाउनुहुन्छ, किनकि तपाईँ यसको पिता हुनुहुन्छ, परमेश्वर पिता बाबा हुनुहुन्छ। ड्याडी, तपाईँले यसलाई चम्काउनुहुन्छ, तपाईँले यसलाई दर्शन, सपना, वचन हरेक पाइलामा यसलाई रहेर सहायता गर्नुहुन्छ। यसको रोग बिमार तपाईँले तोडिदिनु भयो, निकालिदिनु भयो, अनि चमत्कार गर्नुहुन्छ। यसको घरमा सङ्गति खोलिदिनुहुन्छ, तपाईँले त्यो घरलाई सङ्गतिको घर बनाउनुहुन्छ, मण्डलीको घर बनाउनुहुन्छ। आशिष माग्छु जिउँदो पिता येशू ख्रीष्टको उच्च पवित्र नाममा, आमेन। अब एकदम जुट्नु चाहिँ नछोड्नुहोस्, फेरि जुटेन अनि त्यहाँदेखि फेरि समस्यामा जुट्यो भने अनि मैले तपाईँलाई अनि त्यतिखेर चाहिँ प्रार्थना नि गर्दिनँ। जुट्दै गर्नु, भिडियोहरू हेर्दै गर्नु, अनि त्यो प्रभुले छुटकारा छिटो दिनुहुन्छ। त्यो यस्तो नराम्रो गर्नु, लुसिफरै आएर बसेर मजा माया गरेर रहेछ त नि,
हजुर। अहिले त धेरै हल्का भएको छ।
धेरै हल्का। त्यो सबै बाँधिएको त्यो बन्धनहरू टाटा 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 गरेर चुटियो, डोरी चुटियो जस्तो, त्यो पुरा बाँधिएको थियो।
अनि अझै क्लियर हुनुपर्छ एकैचोटि, अब समय लाग्छ, त्यही भएर अब भिडियो कलमा यत्रो लुसिफर हुँ भनेर मजाले स्टाइल हान्नु त। अनि थाहा पाउनु भयो अहिले
अहिले कता कति थाहा पाएँ अलिअलि, त्यस्तो धेरै त थाहा पाएन।
पुरा बटारेर चाहिँ त्यसले चाहिँ, तर अब त केही गर्नु सक्दैन। प्रभुलाई मैले प्रार्थना बिन्ती गरेको छु, यस्तो मिठो। अनि बुढोलाई पनि देखाउनु त्यो भिडियो, हेर्नुहोस् परमेश्वरले मलाई चाहिँ शैतानले मार्नु लागेछ, तपाईँ चाहिँ नबुझ्ने किन हो भनेर बुढोसँग एकचोटि कुरा गरेर मलाई फोन गर्नु, म भोलि पर्सि मिलाई प्रार्थना गरिदिन्छु, सम्झाइदिन्छु, त्यो छुटकारा भइहाल्छ। त्यो शैतानले भरमाएको छ एकदम। अनि प्रभुको नजिक जाने, प्रार्थना गर्ने, बिहान बेलुका त्यो के भन्छ, जब काम सक्नुहुन्छ घुँडा टेकेर प्रार्थना गर्न सुरु गर्नु, बाइबल पढ्न थाल्नुहोस्, अनि जुट्दै गर्नुहोस्, अनि हेर्नुहोस् छिट्टो प्रभुमा परिवर्तन हुन्छ तपाईँको है। ल
हजुर हजुर, धन्यवाद।
धेरै राम्रो हुन्छ आजदेखि। अनि तपाईँ चाहिँ त्यहाँनिर कहाँ अरे?
म यता कपिलवस्तु इम्लियामा हो।
यहाँ तल कपिलवस्तु। ए यीशु ख्रीष्टले अधिकार दिएको छ, त किन नाटक गर्दैछस्? लुसिफर भन्न लाज लागेन तँलाई अहिले? हँ? तैँले मानिसलाई भरमाएर एक कोरो बनाएर तँलाई थाहा छैन वचन? हँ? तेरो नर्कको ढोकाहरू बन्द भएको छ। यीशुले आज मण्डलीलाई हतियार बनाउनु भएको छ, यीशुले मण्डलीलाई तलवार बनाउनु भएको छ, यीशुले मण्डलीलाई आगो बनाउनु भएको छ। यीशु मण्डलीको शिर हुनुहुन्छ, चट्टान हुनुहुन्छ, तँलाई थाहा छैन? किन आइस योसँग? किन आइस भनेको?
परमेश्वरमा बढ्न खोज्छु, यो परमेश्वरमा बढ्न खोज्छु,
अनि यो त परमेश्वरको सन्तान सृष्टि हो, बढ्न खोजिहाल्छन् नि। अनि तँलाई चाहिँ के को जलेको नि? तैँले नबढ भने पनि बढ्छ नि, उसले यीशु पाकिछे।
म बढ्न दिन्न यसलाई।
किन किन बढ्नु दिन्नस्? तेरो घन्टीहरूलाई अब म नासरी यीशुको नाममा तोड्दछु, टङ्गी फुटाउँछु। तैँले मानिसलाई भरमाउँछस्, तेरो दिमाग कुचल्ने अधिकार मलाई यीशुले दिएको छ। तँलाई नर्कमा फ्याँक्ने अधिकार पनि मलाई यीशुले दिएको छ। तेरो नर्कबाट मलाई निकालेर मलाई अधिकार दिएको छ।